सम्पूर्ण नेपालीहरूले चाहिँ भारतमै खेल होस् भन्न चाहेको थियो र त्यही नै भयो।
भारतमा गेम भइसकेपछि भारतीयहरूको नजर पनि पक्कै पनि रहनेछ। जुन हिजो स्टार स्पोर्ट्सले प्रत्यक्ष प्रसारण गर्दाखेरि पनि जुन भारतीय क्रिकेटर इरफान पठानदेखि आकाश चोपडादेखि सबैले चाहिँ नेपालको नाम आउँदाखेरि चाहिँ महत्त्व दिएर चाहिँ नेपालको चाहिँ अब खेल हेर्न लायक हुन्छ है भनेर सबैले चाहिँ नेपाललाई एकदम धेरै महत्त्व दिइरहेका छन् र नेपालबाट धेरै आशा पनि गरेका छन्।
भारतीय भूमिमा नेपाली समर्थकहरूको प्यासन पनि देख्न पाउनुहुन्छ। यो एउटा नौलो अनुभूति रहनेछ।
खर्चको हिसाबले भिसा पनि नचाहिने र खर्चको हिसाबले पनि हामीलाई चाहिँ अब त्यति धेरै आर्थिक भार नपर्ने हुनाले यो चाहिँ नेपाली खेलकुद पत्रकारहरूको लागि पनि एउटा विश्वकपको रिपोर्टिङको अनुभव लिने एउटा चाहिँ सुवर्ण अवसर हुन सक्छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
जुन बेला नेपाल विश्वकपमा क्वालिफाई भयो त्यसपछि सबैको चासोको विषय थियो कि अब इन्डियामा खेल्ने कि श्रीलङ्कामा, र सबैको चाहना खेलाडीहरूको सोमपाल कामीदेखि लिएर रोहित पौडेलको हामीले सुन्यौँ होइन, भारतमा भयो भने चाहिँ अब नेपालीहरूले सजिलो हुन्छ। कोचले पनि त्यही भन्यो, नेपाल क्रिकेट सङ्घका पदाधिकारीले पनि त्यही चाहेको थियो र सम्पूर्ण नेपालीहरूले चाहिँ भारतमै खेल होस् भन्न चाहेको थियो र त्यही नै भयो। अब अमेरिकाको ड्यालसमा हुँदाखेरि स्टेडियम प्याक थियो र वेस्ट इन्डिजको सेन्ट भिन्सेन्टमा पुग्दाखेरि पनि नेपाली दर्शकहरू उत्तिकै थियो भने अब त झन् छिमेकी देश भारत, जहाँ चाहिँ जानलाई नेपाललाई गाह्रो छैन, सजिलो छ, सहज छ, सस्तो छ, भिसा चाहिँदैन र इन्डियामा त्यतिकै नेपालीहरू छन् भनेपछि मलाई लाग्छ अब हामी आफ्नै होम ग्राउन्डमा खेलेको फिल हुन्छ र धेरैभन्दा धेरै नेपालीहरूले त्यहाँ विश्वकप प्रत्यक्ष रूपमा नेपालको खेल हेर्न पाउँछ। यो चाहिँ नेपालको लागि वाङखडे होइन कि यो किर्तिपुरको क्रिकेट मैदान हुनसक्छ मुम्बईको। हामीले एउटा के विचार गर्नुपर्छ भन्दाखेरि आइसिसीले नेपाललाई स्पेसल कन्ट्रीको रूपमा किन हेरेको छ भन्दाखेरि अल because of हाम्रो दर्शक समर्थकहरू, जुन प्योर एमेच्योर र एउटा चाहिँ अर्ग्यानिक दर्शकहरू चाहिँ नेपालसँग छ। जुन अहिले जुन टेस्ट कन्ट्रीहरू छ त्यसबाहेकको एसोसिएट राष्ट्रहरूमा चाहिँ धेरै देशहरूमा चाहिँ दर्शकहरू छैन, खाली रङ्गशालामा खेल्नुपर्छ र नेपालीहरूसँग त्यो प्यासन छ, त्यो दर्शकहरूसँग त्यो चाहिँ जिल छ नेपाली क्रिकेटलाई हेर्ने। त्यो हुनाले आइसिसीको जुन चाहना र आइसिसीले जसरी नेपाललाई बुझेको छ कि समर्थकहरू चाहिँ बेस्ट गर्न छ, एकदमै प्योर समर्थकहरू नेपालसँग छ, त्यो सन्देश भनेको आइसिसीको लागि निकै महत्त्वपूर्ण हो र नेपालीहरूले, नेपालले, नेपाली क्रिकेटले जुन क्रिकेट खेल्छ त्यसको मुख्य श्रेय होइन, त्यसको मुख्य जोस र त्यसको मुख्य चाहिँ चाहना भनेकै दर्शकहरूको साथ हो। त्यसले गर्दाखेरि वाङखडेमा चाहिँ आइसिसीदेखि लिएर नेपाली सामान्य नेपाली दर्शकले पनि मिठो क्रिकेट चाहिँ हेर्न पाउनेछ।
सबभन्दा पहिला त जुन नेपाली लबी गरेको थियो चतुरबहादुर चन्द आफै जय शाहसँग आइसिसीका अध्यक्षसँग भेटेको तस्बिर आएको थियो र त्यो काम पनि गर्यो, त्यो फलदायी पनि साबित भएको जस्तो लाग्छ मलाई। नेपालले इन्डियामै खेल्न पायो हुन्थ्यो भन्ने खालको हाम्रो चाहना थियो, किनकि विभिन्न दृष्टिकोणले गर्दाखेरि हामीलाई भारतमा भयो भने सहज पनि हुन्छ। मिडियाको दृष्टिकोणले, दर्शकको दृष्टिकोणले पनि हामी सबैजना पुगेर चाहिँ वानखेडेमा अब धेरै ठुलो क्षमताको त्यो मैदान होइन, शायद 30,000, 30-35 हजारको क्षमता र मलाई लाग्छ कि यहाँबाट प्लेनमा पनि 2-3 घन्टामा पुग्न सकिन्छ। त्यसबाहेक पनि मुम्बईमा अथवा इन्डियामा पनि धेरै नेपालीहरू छन्। सो नेपालको खेलमा चाहिँ कम्तीमा पनि दर्शकहरू भरिनेछन् भन्ने अनुमान हो। अर्को दृष्टिकोणले हेर्ने हो भने अब भारतमा गेम भइसकेपछि भारतीयहरूको नजर पनि पक्कै पनि रहनेछ। जुन हिजो स्टार स्पोर्ट्सले प्रत्यक्ष प्रसारण गर्दाखेरि पनि जुन भारतीय क्रिकेटर इरफान पठानदेखि आकाश चोपडादेखि सबैले चाहिँ नेपालको नाम आउँदाखेरि चाहिँ महत्त्व दिएर चाहिँ नेपालको चाहिँ अब खेल हेर्न लायक हुन्छ है भनेर सबैले चाहिँ नेपाललाई एकदम धेरै महत्त्व दिइरहेका छन् र नेपालबाट धेरै आशा पनि गरेका छन्। त्यसको पछाडिको नेपालले विश्वकपमा राम्रो नै प्रदर्शन गरेको विगतले पनि हुनसक्छ। अफगानिस्तानलाई पराजित गरेका थियौँ, हङकङलाई पहिला झन्डै झन्डै हामी नेट रन रेटले पछि नपरेको भए 2014मा हामी अर्को चरण पुग्ने थियौँ। त्यसपछि पनि फेरि हामीले बङ्गलादेश, साउथ अफ्रिकासँग राम्रो खेल्यौँ होइन। त्यो अहिले 2024को वर्ल्ड कपमा पनि हाम्रो प्रदर्शन राम्रो थियो, साउथ अफ्रिकालाई झन्डै झन्डै पराजित गरेका थियौँ। त्यसैले र नेपाल प्रिमियर लिग भइरहेको छ, लास्ट इयर शिखर धवन, यसपालि पनि ठुल्ठुलो नामहरू, नेपाली क्रिकेटको चर्चा, आकाश चोपडा आफै आउँदैछन्। सो नेपाली क्रिकेटको चर्चा चाहिँ धेरै छ भारतमा अहिले। त्यसैले भारतीयहरूको अगाडि चाहिँ हामीले प्रदर्शन गरेर देखायो भने क्रिकेटरको लागि पनि धेरै महत्त्व राख्छ। जस्तै सन्दीप लामिछाने आइपिएल खेलेका थिए, त्यसपछि खासै प्रभावशाली खेलाडी चाहिँ नेपालले जन्माउन सकेको छैन, त्यो खालको छैन। र भारतमा यदि नेपाली क्रिकेटरले त्यो विश्वकपमा गएर राम्रो प्रदर्शन गर्छन् भने फ्रेन्चाइज लिगहरूको ढोका पनि र भारतीयहरूको ध्यान पनि आकृष्ट गर्न सक्छ। सो धेरै दृष्टिकोणले अब तेस्रो सहभागिता छ, नेपालको लागि महत्त्व छ, किनकि अर्को दृष्टिकोण अब भारतीयको अगाडि प्रदर्शन भइहाल्यो, विश्वको नजर, भारतीय फ्यान नै विश्वमा धेरै छन् भनौँ न, लगभग 70% फ्यान नै इन्डियाका होलान् विदेशमा। सो त्यसले महत्त्व राख्छ भने अर्को दृष्टिकोण प्रदर्शन पनि यसपटक बेटर होला कि इटाली छ एउटा, बङ्गलादेश होइन, टिमहरू गाह्रो छ, वेस्ट इन्डिज, इङ्ल्यान्ड, वेस्ट इन्डिजलाई अस्ति हामीले सिरिजमा हरायो तर त्यो फुल टिम थिएन, फुल फ्लेज। वेस्ट इन्डिजले गएर बङ्गलादेशलाई उसै घरमा हरायो अस्ति। सो चुनौती छ यो वर्ल्ड विश्वकपमा, तर नतिजा चाहिँ बेटर होला कि, किनकि नेपाल प्रिमियर लिगमा अहिले ठुल्ठुलो खेलाडीसँग खेलिरहेका छन्, नेपालको प्रदर्शन T20मा राम्रो छ। सो के सरप्राइज इन्डियन विकेट हाम्रो लागि मिल्छ भने त्यहाँको कन्डिसन हाम्रो लागि म्याच गर्छ। सो अलिकति क्विक विकेट भन्दा पनि त्यो फरक हुन्छ। वेस्ट इन्डिजको विकेटमा नेपालले इन्जोय गरेको थियो, टर्निङ विकेट थियो, स्लो थियो। इन्डियामा वानखेडेको विकेट पनि धेरै हामीलाई चाहिँ साउथ एसियन विकेट भनौँ त्यो कन्डिसन हामीलाई म्याच गर्छ। सो बेटर नतिजाको एक्सपेक्ट गर्न सकिन्छ। अन्डर 19 विश्वकप हुँदा पनि पहिला श्रीलङ्कामा 2006मा हुँदाखेरि हामीले प्लेट च्याम्पियनसिप जितेको हो। सो यसरी एसियाकै धरतीमा भयो, साउथ एसियामा भयो भने हामीलाई नतिजाको हिसाबले पनि बेटर गर्न सक्छौँ र सबै तरिकाले एकदम एक्साइटेड छु, नजिकै छौँ र नेपाली फ्यानहरू धेरै मात्रामा चाहिँ जानुहुन्छ। मलाई चाहिँ लाग्छ एकदमै एकदमै भरिन्छ जस्तो लाग्छ। नेपालबाटै पनि धेरैजना जानुहुन्छ होला यसपटक, जुन हाइप छ नेपाली क्रिकेटको। अमेरिकामा त नेपाली दर्शकहरू त्यसरी गयो भने इभन अब अस्ति वर्ल्ड कप क्वालिफायर हुँदाखेरि दुबईमा हुँदाखेरि होइन, ओमानमा हुँदाखेरि पनि दर्शक पुग्यो भनेपछि भारतमै हुँदाखेरि त भारतमै पनि नेपालीहरू सङ्ख्या धेरै छ। त्यसबाहेक नेपालबाट पनि धेरैले यात्रा गर्छन् यसपटक चाहिँ, र त्यो किसिमको प्याकेजहरू पनि सायद टुरिज्म अब सेक्टरबाट आउला नेपालीहरूको लागि। र मलाई त आशा छ कि पुरा भरिन्छ र भारतीय समर्थकहरूले पनि सायद मलाई लाग्छ कि नेपाली त पुग्नेछन् र भारतका समर्थकहरू पनि नेपालको खेल हेर्न पुग्छन् कि केही, किनकि मुम्बई क्रिकेट प्रेमीहरूको ठाउँ हो, त्यो क्रिकेटको कल्चर छ त्यहाँ र नेपाल पछिल्लो समय चर्चामा छ भनेपछि सायद त्यो जुन आफ्नै ठाउँमा वर्ल्ड कप हुँदा नेपालको खेल हेर्न भारतीय पनि आउँछन् जस्तो मलाई लाग्छ। एकदमै ठुलो अवसर हो र मलाई लाग्छ कि यसपटक ठुलो सहभागिता देखिन्छ। बङ्गलादेशमा हुँदा पनि धेरै सङ्ख्यामा, अस्ति श्रीलङ्कामा एसिया कप हुँदाखेरि पनि ठुलो सङ्ख्यामा नेपाली मिडियाहरू पनि जानुभएको थियो होइन। सो यसपटक त्यो मिडियाको लागि पनि अवसर हो, हाम्रो लागि नजिक छ। मैले मेरै दृष्टिकोणले हेर्दा पनि मैले अहिलेसम्म नेपालको लागि विदेशमा गएर रिपोर्टिङ गरेको अनुभव छैन मेरो लागि पनि अवसर हुनेछ। पक्कै पनि यो पार्टी चाहिँ मिस गर्ने छैन जस्तो लागिरहेको छ र सबैजना यसपटक पक्कै पनि सबैजना नजिक छ भारतमा, त्यही पनि एउटै सहरमा, ठाउँ पनि चेन्ज गर्नु पर्दैन।
जानुहुन्छ, जाने प्रयत्न हुनुहुन्छ।
सो यो अवसर चाहिँ कसैले पनि मिस गर्न नचाहलान् जस्तो लाग्छ। आशा पनि गरेको थियो कि भारतमै होस् भन्ने हाम्रो चाहना थियो, पुरा पनि भयो र त्यो आउने बित्तिकै ल मुम्बईमा हुने भयो, त्यसमाथि पनि अब त्यो एउटै वानखेडेमा होइन। सो एकदमै एक्साइटमेन्ट थियो।
And I think everybody is as excited as we are. र एउटा राम्रो एक्सपिरियन्स पनि रहन्छ, किनभने भन्दाखेरि इन्डिया भनेको क्रिकेटको हब कन्ट्री हो र हाम्रो छिमेकी मुलुक पनि, र दुवै तरिकाबाट हामीलाई चाहिँ धेरै नै तपाईँको सहज हुने तपाईँको समीकरण बनिरहेको छ। र मोस्टली अहिले इन्डियासँगको रिलेसन पनि हाम्रो जुन हिसाबले अगाडि बढिरहेको छ, सायद त्यसलाई अझै बस्ट गर्ने, त्यसलाई अझै फ्लरिस गर्नेछ यो वर्ल्ड कपले। र I think नेपाललाई एउटा केही हदसम्म तपाईँको एउटा होमली इन्भाइरोमेन्ट पनि रहन्छ, किनकि इन्डियामा पनि धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ र त्यो प्रकारको सपोर्ट पनि हामीले देख्न पाउनेछौँ भने भारतीय भूमिमा नेपाली समर्थकहरूको प्यासन पनि देख्न पाउनुहुन्छ। यो एउटा नौलो अनुभूति रहनेछ। र I think Nepal भनौँ न, नेपालको एउटा कुनै पनि म्याच हुँदै गर्दाखेरि सायद इन्डियन सपोर्टर्सहरूले पनि तपाईँको चाहिँ देख्न पाउनेछन् नेपालको प्यासन कस्तो हुन्छ भनेर। त्यो चाहिँ एकदम एक्साइटिङ एउटा माहौल बनिरहेको छ, त्यसको लागि चाहिँ म एकदम एक्साइटेड छु। डेफिनेटली अहिले अब केही समय अगाडि मात्रै आइसिसीले जुन हाम्रो फ्यानहरूलाई एउटा सम्मान गर्ने हिसाबले उहाँले एउटा टाइटल दिनुभएको छ। I think यो ओकेजनमा अझ बढी नै तपाईँको चाहिँ हाम्रो चाहिँ प्यासन देख्न पाउनेछौँ, अझ बढी तपाईँको त्यो एउटा क्रेज देख्न पाउनेछौँ र अझ त्यसले बढी लाइमलाइट दिनेछ। किनकि हामीले जब जब पनि इन्डियासँग खेल्दै गर्दा वा इन्डियाको कुनै पनि तपाईँको टुर्नामेन्टमा हामी इन्डियाको भूमिमा वा इन्डियाको रिलेटेड टुर्नामेन्ट कुनै पनि टुर्नामेन्ट छ भने त्यहाँ इन्डियन मिडियाको कभरेज रहि नै रहन्छ र त्यो भनेको वर्ल्डको वान अफ the भनौँ न मोस्ट डेडिकेटेड र बिगेस्ट नम्बर र लार्जेस्ट एउटा स्पेक्ट्रममा रहेको मिडिया कभरेज रहेको छ। I think त्यो कभरेजले नेपाली फ्यान, नेपाली क्रिकेट र इनफ्याक्ट नेपाली प्लेयर्सहरूको पर्फर्मेन्सलाई निहाल्न पाउनेछ भने चाहिँ त्यो त एकदमै राम्रो कुरा हो। अभियसली हामीलाई ट्रान्सपोर्टेसनको एस्पेक्टमा धेरै नै सजिलो हुनेवाला छ होइन। साथीहरूसँग अप्सन्स हुनेछ। कोही अब तपाईँको पहिला पहिला भएछ तपाईँको फ्लाइटबाट मात्रै जाने ठाउँहरू हुन्छ भने अब धेरैजना पत्रकारहरू चाहिँ बाई ल्यान्डै जान पनि सक्नुहुन्छ होइन। त्यो एउटा चाहिँ त्यसमा कुनै पनि प्रब्लम रहँदैन र त्यसले गर्दाखेरि पत्रकारहरूको क्वान्टिटी बढाउँदै जान्छ, बढी कभरेज हामीले पाउँछौँ जस्तो पनि लाग्छ र सँगसँगै त्यो प्रिभिलेज हुन्छ, किनकि विश्वकपमा रिपोर्टिङ गर्ने भनेको त्यो एउटा आफै एउटा ठुलो प्रिभिलेज हो। र I think क्यानले पनि यो कुरालाई अलिकति सहजीकरण गर्नेछ र क्यान र हाम्रो एनएसएफको पनि त्यो कुराको वार्तालाप र त्यो डायलग रहनेछ, हामी पनि सायद त्यसमा आशा गर्नेछौँ। तर मेन कुरा भनेको एउटा पत्रकारको अधिकार चाहिँ रिपोर्टिङ गर्ने हो र त्यसलाई सहजीकरण गर्नको लागि दुवै एसोसिएसन र फेडरेसन दुवैले तपाईँको चाहिँ सहज बाटो दिलाउने प्रयास गर्नेछ। यसमा चाहिँ हाम्रो पनि एउटा ठुलो हात छ र ठुलो रेस्पोन्सिबिलिटी पनि छ, किनकि यो जतिको राम्रो अपर्च्युनिटीहरू कुनै पनि पत्रकारलाई सायदै आउँछ होला।
अब नेपालले 2014मा पहिलोचोटि खेलेपछि अब पोहोर साल अघिल्लो वर्ष अमेरिकामा खेलेको थियो र अब यसपालि पनि लगातार यो क्वालिफाई हुनु आफैमा एउटा ठुलो उपलब्धि मान्नुपर्छ हामीले। र अब यसपालिको फिक्चर हेर्दाखेरि अब नेपाल एउटा टफ ग्रुपमा परेको छ। अब सुरुमै इङ्ल्यान्डको सामना गर्नुपर्छ। अब इङ्ल्यान्डसँग नेपालले यो फर्मेटमा अहिलेसम्म खेलेको पनि छैन। त्यस हिसाबले चाहिँ अब नेपाल अलिकति टफ ग्रुपमा छ र वेस्ट इन्डिज पनि सँगसँगै वेस्ट इन्डिज र बङ्गलादेश यो दुइटै पनि हामीभन्दा अब्बलै होला सायद। हामीले चाहिँ अलिकति अब एकदमै तयारीका साथ जानुपर्छ र अब टप टू मात्रै जाने भएको हिसाबले हामीलाई बाटो त्यति सहज छैन। यद्यपि असम्भव भन्ने कुरा केही पनि छैन। हाम्रो क्रिकेट पनि आजभोलि अब अहिले भर्खरै यहाँ नेपाल प्रिमियर लिग भइरहेछ र हाम्रो क्रिकेट पनि T20मा चाहिँ अझ पहिलाभन्दा अझ उत्कृष्ट प्रदर्शन गर्दै आइरहेको छ। आशा छ नेपालले पहिलाभन्दा उत्कृष्ट प्रदर्शन गर्नेछ। यसभन्दा अगाडि चाहिँ अब नेपाललाई वर्ल्ड कपमा एउटा खेलमा जित निकाल्न पनि मुस्किल परेको थियो। यसपालि चाहिँ हामी आशा गरौँ कम्तीमा एउटा अथवा दुईवटा गेममा चाहिँ कम्तीमा जित्नेछ र नेपालले अलि आफ्नो क्षमता अनुसार प्रदर्शन गर्न सक्यो, अहिले नेपालले जस्तो देखाइरहेको छ त्यो अनुरूप प्रदर्शन गर्न सक्यो भने हामी सुपर एटमा जाने आशा गरौँ। अब ओभियसली यो दक्षिण एसियामा खेल्न पाउँदा नेपालको लागि जहिले पनि एडभान्टेज हुन्छ भन्ने मलाई लाग्छ र भारतमा भन्दा नेपालको सबैभन्दा नजिकको मित्र राष्ट्र, छिमेकी राष्ट्र भारत हो र त्यहाँ पनि नेपाली क्रिकेटको ठुलो मात्रामा समर्थक र नेपाली समुदाय पनि ठुलो मात्रामा भारतमा रहेको हुँदा एक हिसाबले र नेपालबाट यो दूरी पनि भारत अन्य मुलुकको तुलनामा र भिसाको हिसाबले पनि सहज हुने, भिसा नै नचाहिने र अन्य देश जस्तो नहुने हिसाबले चाहिँ यहाँ भारतमा चाहिँ अब नेपालले लगभग टियुमै खेले जस्तो होला कि पनि हामी भन्ने आशा गरौँ। किनभने अब त्यहाँ पनि नेपाली समुदाय एकदमै धेरै रहेका छन् भारतमा पनि। नेपालपछि लगभग नेपाली समुदाय सबभन्दा बढी भएको भारतमै हो। त्यस हिसाबले दर्शकको समर्थन अनि पिचको पनि हामीलाई केही फाइदा पुग्न सक्छ। हामी चाहिँ अलिकति पहिलादेखि नै लामो समय नै भारतमा हामीले अभ्यास गर्ने एक खालको तयारी गऱ्यौँ, अभ्यास गर्ने वातावरण मिलायौँ भने हामीले भारतमा पनि अभ्यास गर्न अलि लामो अभ्यास पनि गर्न सकिन्छ। त्यो हिसाबले नेपाललाई भारत अलिक भारतको पिच भने एडभान्टेजै हुनुपर्छ भन्ने मलाई लाग्छ। निश्चय पनि यस अगाडि अब ग्रान्ड पियरीमा भनौँ अथवा फ्लोरिडामा भनौँ, त्यहाँ दुवै ठाउँमा नेपाली दर्शकको ठुलो मात्रामा उपस्थिति रहेको थियो। अब डालासको कुरा गर्दाखेरि त्यहाँ त नेपाली सबैभन्दा बहुसङ्ख्यक नै डालासमा चाहिँ नेपाली समुदायका मानिसहरू रहेका छन्। त्यस हिसाबले चाहिँ डालासमा नेपालीको ठुलो उपस्थिति रहेको थियो। र यहाँ मुम्बईको कुरा गर्दाखेरि पनि अब मैले अघि नै भनिसकेँ, मुम्बई यो नेपालबाट पनि दूरीको हिसाबले पनि त्यति धेरै टाढा नभएको हुँदा र भारतमा चाहिँ नेपाली समर्थक, नेपाली समुदायको व्यक्तिहरू ठुलो मात्रामा बसोबास रहेको हुँदा त्यहाँ पनि ठुलो मात्रामा नेपाली दर्शक उपस्थित हुने हामी अनुमान लाउन सक्छौँ भने सँगसँगै त्यहाँ नेपाली मात्र नभएर भारतीयहरूको पनि ठुलो जमातले चाहिँ नेपालको क्रिकेटको अलिकति ग्रोथ गरोस् अथवा नेपाली क्रिकेटको शुभचिन्तक भारतीय जमात पनि ठुलो सङ्ख्यामा रहेको भन्ने हामी आकलन लाउन सक्छौँ। यहाँको अहिले फ्रेन्चाइजी क्रिकेटहरूमा अहिले यसमा एनपिएलमा पनि यो स्टार स्पोर्ट्सले जुन अहिले प्रत्यक्ष प्रसारण गरिरहेको छ त्यस हिसाबले पनि नेपाली क्रिकेटको बारेमा चाहिँ अहिले एक खालको राम्रो सन्देश संसारभर नै गइरहेको छ। र अझ अब भारतमा चाहिँ हाम्रो सबै हिसाबले भनौँ न एउटा सांस्कृतिक आदि भौगोलिक सबै हिसाबले चाहिँ हाम्रो अलिकति निकटता भएको हुँदा नेपाललाई चाहिँ होम ग्राउन्डकै फिलिङ आउन सक्छ। र सँगसँगै अब भारतमा अब क्रिकेटको क्रेज यसै पनि एकदमै त्यो भारतमा क्रिकेट भनेको एउटा धर्म जस्तो छ र त्यहाँ चाहिँ अब यसपालि नेपालीको उपस्थिति त्यो जुन ठुलो सङ्ख्यामा उपस्थित नेपाली दर्शकले चाहिँ नेपालमा पनि क्रिकेट यस्तो छ भन्ने एक खालको विश्वव्यापी सन्देश जान्छ र नेपाल पनि अब not just इमर्जिङभन्दा माथि गइरहेको क्रिकेट नेसन भन्ने यसले एउटा एक खालको सन्देश देला भन्ने मलाई लागेको छ। अवश्य पनि अब यसभन्दा अगाडि बङ्गलादेशमा 2014मा भएको थियो, त्यति बेला पनि म त्यहाँ जाने मलाई सौभाग्य प्राप्त भएको थियो। त्यहाँ हामी लगभग 7 जना जति नेपाली पत्रकार पुगेका थियौँ।
अघिल्लो पालि युएसमा हुँदा चाहिँ झन्डै 13-14 जनाको सङ्ख्यामा नेपाली पत्रकारहरू पुगेका थिए र अब अमेरिका जान यत्तिकै सहज छैन, त्यो भिसाको कारण होस् अथवा यो दूरी अनि खर्चको हिसाबले। तर भारत जानु चाहिँ अब यहाँ हामीलाई नेपालकै अन्य कुनै यहाँ पूर्वबाट पश्चिम गए जस्तो अथवा भनौँ न नेपालको एउटा जिल्लाबाट अर्को जिल्ला गए जस्तो त्यो हिसाबले र खर्चको हिसाबले भिसा पनि नचाहिने र खर्चको हिसाबले पनि हामीलाई चाहिँ अब त्यति धेरै आर्थिक भार नपर्ने हुनाले यो चाहिँ नेपाली खेलकुद पत्रकारहरूको लागि पनि एउटा विश्वकपको रिपोर्टिङको अनुभव लिने एउटा चाहिँ सुवर्ण अवसर हुन सक्छ र यसमा नेपाली पत्रकारहरू धेरै ठुलो सङ्ख्यामा यसपालि विश्वकप रिपोर्टिङ गर्न जानुहुनेछ भन्ने मैले आशा लिएको छु।